दर्शकबिन, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ इश्वरी भुजेलको अन्तिम दाह संस्कारको लागि सबलाई पशुपति आर्यघाटमा ल्याइ पुर्याइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ भने आफन्तहरूलाई पनि सम्हाल्न नसक्ने अवस्था देखिएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ।
यतिखेर तपाईँले देख्न सक्नुहुनेछ इश्वरी भुजेलको अन्तिम संस्कार हुँदैछ। उहाँको छोरो उहाँलाई अन्तिम विदाईको लागि पशुपति आर्यघाटमा आइसक्नु भएको छ। अब अन्तिम श्रद्धाञ्जलीसहित इश्वरी भुजेललाई नेपाली सेना त्यसै गरी आफ्ना आफन्त छोरा सबैजना मिलेर अन्तिम सलामीका साथ विदाई गरिने तत्पर हुँदैछ। दृश्यमा देखिएका व्यक्ति उहाँको जेठो छोरो, यहाँ कोसँग के कुरा हुँदैछ उहाँको छोरो दृश्यमा देखिएका व्यक्ति। अब उहाँको अन्तिम विदाई हेर्नको लागि, अन्तिम विदाई गर्नको लागि यहाँ बाक्लो उपस्थिति छ, देख्न सक्नुहुनेछ। नेपाली सेना कार्यरत उहाँका साथीहरू पनि अहिले विदाई गर्नको लागि पशुपतिको आर्यघाटमा आर्मीको पनि बाक्लो उपस्थिति छ भने आफ्ना आफन्त उहाँको हत्या थाहा पाएर आउने व्यक्तिहरू पनि यहाँ बाक्लो रूपमा देख्न सकिन्छ। दृश्यमा देखिएका व्यक्ति छोरा, जेठो छोरा, अब उहाँको अन्तिम विदाईको लागि त्यही दिन सँगै खटिएका साथीहरू, त्यही दिन सँगै भेटिएका छिमेकीहरू, त्यसै गरी उहाँको मृत्युको घटना सुनेपछि, उहाँको हत्याको घटना सुनेपछि उहाँलाई अन्तिमचोटि हेर्न आउने व्यक्तिहरूको पनि यहाँ तपाईँले बाक्लो रूपमा भिड देख्न सक्नुहुनेछ। आर्मीहरू केही सिभिलमा छन् भने केही ड्रेसमा छन्। उहाँको अन्तिम विदाईको लागि यहाँ पशुपतिको आर्यघाटमा बाक्लो उपस्थिति देख्न सकिन्छ।